आगामी वैशाखमा नेपालले पहिलो पटक आफ्नै भू उपग्रह उडाउन लागेको हो। बर्ड्स कार्यक्रम अन्तर्गत जापान स्थित क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी क्युटेकसँगको सहकार्यमा आगामी अप्रिलमा भू उपग्रह उडाउन लागेको हो। नेबस्ट्याक एक नाम दिएको यो स्याटेलाइट निर्माणका लागि सरकारले नेपाल विज्ञान प्रविधि प्रतिष्ठान नास्टलाई 1 करोड 82 लाख रुपियाँ दिएको नास्टका प्रविधि विभागका प्रमुख प्राध्यापक डाक्टर रविन्द्र ढकालले जानकारी दिएका छन्। स्याटेलाइटको नेतृत्व नेपालको तर्फबाट क्युसेटमा स्पेस टेक्नोलोजी इन्जिनियरिङमा विद्यावारिधि गरिरहेका आभास मास्के र इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातकोत्तर गरिरहेका हरिराम श्रेष्ठले गरेका छन्। बर्ड्स कार्यक्रम अन्तर्गत उनीहरू क्युटेकमा छात्रवृत्तिमा अध्ययन गरिरहेका छन्। विभागका प्रमुख ढकालले कान्तिपुरसँग भने भू उपग्रह निर्माणको सम्पूर्ण कार्य सम्पन्न भएको छ। गत अगस्टमा इन्जिनियरिङ मोडल्स तयार अनुसार डिसेम्बरमा वातावरणीय परीक्षण सम्पन्न भएको छ। अब पूर्ण रूपमा प्रक्षेपण गर्न सकिन्छ। स्याटेलाइटको सकिङ, तापक्रमको अवस्थाको परीक्षणहरू सबै सकिएका उनले बताएका छन्। यति बेला स्याटेलाइटको तथ्याङ्कहरू सङ्कलनका लागि चाहिने ग्राउन्ड स्टेसन सम्बन्धी काम भइरहेको नास्टले जनाएको छ। ग्राउन्डमा स्टेसनले भू उपग्रहले पठाएको तथ्याङ्कहरूको विश्लेषण र सङ्कलन गर्छ। यो स्टेसन नास्टको कार्यालय परिसरमा निर्माण गरिनेछ। यस्तै स्टेसनका लागि चाहिने आवश्यक प्राविधिक विवरण तयार गर्ने कार्य पनि द्रुत गतिमा अगाडि बढिरहेको ढकालले जानकारी दिएका छन्। त्यहाँ आवश्यक पर्ने उपकरण, पूर्वाधार, जनशक्ति र स्टेसनलाई मोनिटरिङ गर्नका लागि नास्टले इन्जिनियरिङ रोशन पाण्डेलाई त्यस सम्बन्धी प्रशिक्षणका लागि जापान पठाउँदैछ। प्रशिक्षण लिएर पाण्डे स्वदेश फर्किएपछि डाटा सङ्कलन केन्द्र सञ्चालनमा ल्याइने नास्टको कार्यतालिका रहेको छ। 10 क्युबिक सेन्टिमिटर घनाकार आकारको उक्त स्याटेलाइट नानो स्याटेलाइट हो। छोटो समय र कम लागतमा तयार गर्न सकिने भएकाले पहिलो भू उपग्रहमा नानो स्याटेलाइट प्राथमिकतामा पर्ने गर्छ। मेगा स्याटेलाइट बनाउन 10 देखि 15 वर्ष लाग्नुका साथै धेरै अर्ब खर्च हुने हुँदा प्रक्षेपणका बेला धेरै जोखिम पनि हुन्छ। व्यावसायिक रूपमा न्यानो स्याटेलाइट निर्माण गर्दा 5 करोड लाग्ने हुँदा प्रक्षेपणका बेला हुन सक्ने सम्भावित क्षति पनि कम हुने उनले बताएका छन्। स्याटेलाइटले तापक्रम, आर्द्रता, वायुमण्डलीय चापका साथै भौगोलिक अवस्थाको तथ्याङ्क दिनेछ। यसले बादलको बहाव हेरेर मौसमको जानकारी समेत दिने ढकालले बताएका छन्। यो स्याटेलाइटको मुख्य काम भनेको इमेजरी डाटा रहेको नास्टले जनाएको छ। यसलाई टाउन प्लानिङमा प्रयोग गर्न सकिने नास्टको भनाइ छ। यसलाई अन्य धेरै न्यानो स्याटेलाइटहरूसँग कम्युनिकेसन र नेटवर्किङ गर्न सके टेलिकम्युनिकेसन र इन्टरनेटको उपलब्धतामा नेपालले आफैले गराउन सक्ने वातावरण तयार गर्न सकिने ढकालको भनाइ छ। तर त्यो समय भने आइ नसकेको उनले बताएका छन्। यो स्याटेलाइटले हिम नदीको अवस्था, हिमतालको विस्फोटन, हिम पहिरो, हिमाली तथा पहाडी क्षेत्रको जानकारी, भौगोलिक अवस्थाको जानकारीका साथै आगलागी भएको स्थानबाट समेत पत्ता लगाउन सकिनेछ। भू उपग्रह प्रक्षेपणको अनुभवबाट मुलुकमा भू उपग्रह सम्बन्धी कानुन निर्माणमा सघाउ पुग्ने समेत बताइएको छ। यस्तो छ प्रक्षेपण गर्ने तालिका। नेपट्याक एक नाम दिएको यो भू उपग्रहमा नेपाल र नास्टको लोगो अङ्कित स्टिकर टाँसिएको छ। फेब्रुअरी 18मा भू उपग्रह नास्टले जापानको अन्तरिक्ष संस्था ज्याक्सालाई हस्तान्तरण गर्नेछ। वातावरणीय अवस्था हेरेर मध्य अप्रेलदेखि अप्रेलको अन्तिम समय सातासम्ममा स्याटेलाइट प्रक्षेपण गर्ने तयारी छ। प्रक्षेपणको जिम्मेवारी अमेरिकी स्पेस कम्पनी अर्बिटल एटिके अमेरिकाले लिएको छ। कम्पनीको सिग्नल रकेटले स्याटेलाइट उडाउनेछ। स्याटेलाइट अन्तरिक्षमा पुगेपछि एक महिनासम्म इन्टरनेसनल स्पेस स्टेसनमा रहनेछ। स्पेस स्टेसनमा रहेका अन्तरिक्ष यात्रीहरूले पुनः स्याटेलाइटको परीक्षण गर्नेछ। मईको अन्त्यमा स्पेस स्टेसनबाट भू उपग्रहलाई पृथ्वीको कक्षमा छाडिनेछ। त्यसको 2 देखि 3 दिनपछि तथ्याङ्कहरू दिन सुरु गर्ने नास्टले जनाएको छ। स्याटेलाइट पृथ्वीको भू मध्यरेखालाई 90 डिग्रीको कोण बनाएर परिक्रमा गर्नेछ भने भएर पृथ्वीको सतहबाट करिब 400 किलोमिटर माथि हुनेछ। एक दिनमा यो स्याटेलाइट नेपालमा 10 मिनटसम्म रहने ढकालको भनाइ छ। स्याटेलाइटमा 437 मेगाहर्ज UHF band प्रयोग गरिएको छ। बर्ड्स कार्यक्रम संयुक्त राष्ट्रसङ्घको युनेस्कोले भू उपग्रह नभएका मुलुकहरूलाई लक्षित गरी सञ्चालन गरेको कार्यक्रम हो। जापानको क्युटेकसँग सहकार्य गरी भू उपग्रह निर्माणका लागि पहल कदमी गरेको छ। नेपाल सरकारले 6 महिना अघि भू उपग्रह निर्माणका लागि 1 करोड 82 लाख रुपियाँ नास्ट मार्फत क्युटेकलाई तिरेको थियो। सन् 2019मा नेपालको नेबस्ट्याक 1, श्रीलङ्काको राभाना 1 र जापानको ओइगो भू उपग्रह यो कार्यक्रम अन्तर्गत प्रक्षेपण गरिँदैछ। यसअघि अफ्रिकाका घाना, सेनेगल, नाइजेरिया, मङ्गोलिया र त्यसपछि थाइल्यान्ड र भुटानले यो कार्यक्रम भू उपग्रह प्रक्षेपण गरिसकेका छन्। बर्ड्स कार्यक्रम अन्तर्गत हरेक ब्याचमा जापानले पनि आफ्नै भू उपग्रह पठाउँदै आएको छ।